होइन, यो हिजो हामीले साथीहरूसित बात गऱ्यौँ है। हिजो पनि हामीलाई कतिवटा बगानमा त्यसरी सेफ्टी मेजर्सको लागि मास्कहरू, ग्लोभ्सहरू प्रोभाइड गरेको छैन, ह्यान्ड सेनिटाइजर दिएको छैन भन्ने कुरो हामीले थाहा पाएपछि साथीहरूलाई मैले भनेको थिएँ, यदि त्यस्तो कुनै बगानतिर त्यस्तो किसिमको गभर्मेन्ट अर्डरलाई फलो गरेको छैन भने हामीलाई त्यसको फोटो भिडियो खिचेर पठाउनु भनेको मैले।
ज्यू। ज्यू। ज्यू।
आज तिन चारवटा बगानको फोटोजहरू, भिडियोहरू हामीले पायौँ।
ज्यू।
र त्यसले गर्दाखेरि यो जुन चाहिँ सरकारको एउटा आदेश छ, बङ्गाल सरकारको है, 11 तारिकको छ, त्यहाँनिर अर्डर मेमो नम्बर 77 चिफ सेक्रेटरीको छ, CS/2020 छ है।
ज्यू। हजुर।
त्यसमा के छ भने, in pursuance to order number 40-3/2020 GM -IA dated 3/4/2020 of Ministry of Home Affairs, Government of India, read with order number 58 CS 2020 dated 28/3/2020 and order number 73 CS 2020 dated 9/4/2020 of Government of West Bengal. It is further clarified that operation including plucking in tea garden is allowed with deployment up to 25% of total regular workforce at a time. Norms of social distancing and proper hygiene practices must be ensured, and it will be the responsibility of head of organization establishment to ensure compliance of these norms भनेको छ त।
ज्यू।
त्यसले गर्दाखेरि अब बिहान हामीले दिनभरिमा जति पनि पायौँ त्यसमा धेरैवटा बगानमा श्रमिकहरूलाई मास्क दिएको छैन, ग्लोभ्स पनि दिएको छैन, भिडियो पनि छ, मैले तपाईँहरूलाई पठाइदिएको छु, भिडियोमा बोलेको पनि छ श्रमिक दिदीबहिनीहरूले हामीलाई दिएको छैन भनेर है। त्यसले गर्दाखेरि यो त सरकारको अर्डरको एउटा ठाडो उल्लङ्घन हो, यो क्रस भायोलेसन हो।
ज्यू।
आज श्रमिकहरूको लाइफलाई एन्डेन्जरमा राखिहेरिकन उनीहरूले बगानमा somehow they manage to open the garden, open tea gardens हो पनि 25% भनेर कति बगानतिर 25% भन्दा बेसी पनि मान्छे छ त्यहाँनिर। सोसियल डिस्टेन्सिङ त प्लकिङमा त देख्यौँ हामीले। अघि एउटा पर्टिकुलर टी गार्डनको त त्यहाँ फोटो मैले तौलाइको पनि फोटो पठाऊ भन्दाखेरि एउटा कमानको किङ कमानमा तौलाइमा हेर्नुहोस्, सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको छैन त्यहाँनिर, मास्क पनि छैन बिचराहरूको।
ज्यू।
अनि हिजो एउटा बगानमा यहाँ दार्जिलिङकै एकजना लोकल अब ट्रेड युनियनको पोलिटिकल पार्टीको एकजना भाइले के भन्दै थियो भने हाम्रो कमानमा सबलाई मास्क दियो भन्दै थियो, तर मास्क लगाएको श्रमिक दिदीबहिनीहरूको फोटो पनि आजकल त सबको हातमा फोन छ, फोटो पनि त दिनुपर्छ होइन।
हजुर।
मैले त्यो बगानलाई सोद्धाखेरि भर्खर टेलरकोमा सिलाउँदैछ भन्दैछ, त्यो मास्क प्रपर मास्क नै हुँदैन टेलरकोमा सिलाएको कपडाको।
हजुर।
उनीहरूले वेजेस पेमेन्ट गर्नुको लागि टी गार्डन खोल्नुको लागि नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टको सहारा लिन्छ मालिकहरूले चिया बगानको भनेदेखि मेरो भनाइ के छ भने उनीहरूले पनि गभर्मेन्ट अर्डर भायोलेसन गरेकोमा चाहिँ नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टको अन्तर्गत उनीहरूलाई पनि कानुनी कारवाही हुन्छ।
ज्यू। यो विषयमा तपाईँहरूले के प्रोसेस हुन्छ तपाईँहरूको के?
अब मैले त जति पनि फोटोज र भिडियोजहरू पाएको छौँ, यो अहिले आज सोसियल मिडियामा पनि थुप्रै जग्गाबाट पनि छ, प्लेन्सको टी गार्डनहरूको पनि मैले भिडियोहरू हेरेँ हो।
ज्यू। ज्यू।
अब हिजो एउटा टी गार्डनको मिसन हिल टी गार्डनमा राम्रो गरेछ, त्यहाँनिर गाग्रीमा पानी तताएर तातो पानी पनि खुवाउँदै गरेको फोटो पनि देख्यो। अब राम्रो गर्ने बगानहरूलाई हामीले राम्रो पनि भन्नुपर्छ।
हजुर।
कतिवटा बगानमा तौलाइमा त्यहाँनिर लाइनमा बस्दै गरेको श्रमिक दिदीबहिनीहरू सोसियल डिस्टेन्सिङ मेन्टेन गराउनुको लागि त्यो लाइन पनि कोरेर राखेको पनि भेट्यौँ हो।
हजुर। हजुर।
तर कतिवटा बगानले एकदमै श्रमिकहरूको लाइफलाई एन्डेन्जरमा राखेर काम गरिराखेको छ। अनि यो भिडियो र फोटोहरूको प्रमाणसहित मैले अहिले कोसिस गर्दैछु। I am trying to pass these evidences to the secretary, chief secretary of Government of West Bengal, र उहाँहरूले पनि यसलाई भेरिफाई गरिहेरिकन त्यो पर्टिकुलर टी गार्डन्सहरू जसले अर्डरको भायोलेसन, ग्रस भायोलेसन गरिरहेको छ उनीहरूमाथि एक्सन लिनुपर्छ।
तपाईँहरूको तर्फबाट चाहिँ लिगल एक्सन के सोच्नु भएको छैन?
अब अहिले त भाइ कोर्ट बन्छ, यो त रेस्पोन्सिबिलिटी त टोटली गभर्मेन्टको हो नि भाइ, होइन?
हजुर। ज्यू।
यो विश्व महामारीमा त सबै ठाउँमा कस्तो किसिमको हेल्थ सेफ्टी मेजर्स अप्नाइराखेको छ, तर चिया बगानमा चाहिँ मालिकहरूले कतिपय मालिकहरूले किन यस्तो किसिमको लापरवाही गर्छ?
अनि अर्को कुरा नि अब आज फेरि नयाँ अर्डर आयो नि सेन्ट्रल गभर्मेन्टबाट, अब 25% होइन 50% नै काम गरेको हुनुपर्छ भन्ने।
त्यो त अब सरकारले धेरैवटा आज त एग्रिकल्चरल सेक्टरलाई त उनीहरूले काम गर्नु दिँदैछ होइन।
ज्यू
गभर्मेन्ट अफ इन्डियाले कतिवटा अब त्यो गाइडलाइन्समा काम गर्दैछ, त्यसको लागि त 50% नै निकाले पनि हाम्रो भनाइ चाहिँ के छ भने सेफ्टी मेजर्स चाहिँ सरकारले पनि भन्दैछ, यहाँ भन्दैछ नि, norms of social distancing and proper hygiene practices must be ensured.
ज्यू
It will be the responsibility of head of organization, establishment to ensure compliance of these norms. यो सेफ्टी मेजर्स त लिनु पर्यो, अप्नाउनु पर्यो नि त। 50%, 100%, 25%को कुरा आउँदैन नि यहाँनिर।
ज्यू
सेफ्टी मेजर आज हामीलाई पश्चिम बङ्गालमा जनसाधारणलाई मास्क कम्पलसरी गरेको छ। अहिले बाहिर हिँड्ने सबले मास्क लगाउनु पर्छ, कम्पलसरी गरेको, म्यान्डेटरी भनेपछि त्यही नियम त चिया बगानमा पनि लागू छ नि त।
ज्यू
मास्क त लगाउनु पर्यो। अनि त्यो मास्क प्रोभाइड गर्ने, ग्लोभ्स प्रोभाइड गर्ने, ह्यान्ड सेनिटाइजर दिने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु सिकाउने त म्यानेजमेन्टको काम हो नि त। उनीहरूले यही कन्डिसनमा चाहिँ उनीहरूलाई कमान खोल्नु भनेर सरकारले आदेश दिएको थियो। यसको उल्लङ्घन भएपछि उनीहरूलाई पनि कानुनी कारवाही त हुनु पर्यो।
हजुर। त्यो कानुनी कारवाहीमा के तपाईँहरूले एफआईआर सेफआईआर के गर्ने के सोचहरू राख्नु भएको छ?
अब त्यो अहिले हामीले हेर्नुहोस् है, एफआईआर भन्दा पनि यो त भिडियो र फोटो नै it speaks self, अब यसैले नै बोल्छ। अब एफआईआर गर्नु जाने कुरोहरूमा पनि हामी भोलि फेरि सल्लाह गर्छौँ, हामी सोच्छौँ। र यति हुँदाखेरि पनि उनीहरूले ठिकसितले यो के अरे नियमहरू चाहिँ मानेन भनेदेखि, पालना गरेन भने हामी फेरि सल्लाह गर्छौँ, स्पेसिफिक एफआईआर पनि गर्नु सक्छौँ
स्पेसिफिक एफआईआर
स्पेसिफिक नेममा।
मालिककै नाममा।